ल साथीभाइ, आज भने चाहिँ भैँसीको सुकुटी सुकाइ हुँदैछ है, अर्ग्यानिक आगोमा हो है। चट्टै भैँसीको सुकाइ हुँदैछ, कम्ती आगो लाएर चाहिँ साथीभाइ यसरी सुकाउनुपर्छ हो। चट्ट सुकुटी बनाउनु, सुकुटी अचार राँगा भन्छ नि, राँगा खै अब इङ्ग्लिसमा त के भन्छ है, र हामी चाहिँ भैँसी भन्छ, भैँसी है। हल्का रापमा मात्रै मजाले रोप्याउनुपर्छ हो। र हामी चाहिँ सुकुटी बनाएर अचार बनाएर मजाले दाल भात अचार हो, सुकुटी दामी हुन्छ साथीभाइ हो। र तपाईँहरूले पनि यसरी अर्ग्यानिक हेर्नुहोस् है यहाँनिर हो, यसरी चाहिँ मजाले तपाईँहरूले यसरी नै बनाउने सुकुटी हो। कति राम्रो हुन्छ सुकाएर, आगो मजाको नरम आगो, कम्ती आगो लगाएर चाहिँ यसरी हो चट्टै हो। र पनि अब जाडै छ अहिले त हो, यहाँनिर खै गरम महिना लागिसक्यो र जाडै भइरहेछ साथीभाइ हो। यसरी नै अब के गर्नु, ग्यास पनि छैन हो। अब आगोमा चाहिँ अर्ग्यानिक पकायो क्या, पहिलाको परम्पराको आउनु थाले अब चाहिँ, किनभने हो अब दाउरा कटाई एकदम अर्ग्यानिक चुलो बालाइ हुन्छ साथीभाइ हो। ल साथीभाइ यसरी नै अर्ग्यानिक चुलो बाल्ने, अर्ग्यानिक खाना खाने होइन, र रोग कष्ट नलाग्ने होइन साथीभाइ। ल साथीभाइ, आजको अपडेट तपाईँहरूलाई।